दानको महत्त्व के छ भन्ने कुरा सबै धर्महरूमा यसलाई उच्च स्थान दिएको हामी पाउँछौँ। त्यस्तै गरेर बुद्ध धर्ममा पनि दानलाई एकदम महत्त्वपूर्ण स्थान दिएको छ। स्वयं भगवान बुद्धले उहाँ बुद्ध हुन सक्नुको कारण प्रमुख तीनवटा दान, शील र भावना। दान भन्नाले आफूसँग भएका चिजको त्याग, अरूलाई काम आउने गरी दिने। शील भन्नाले नियमहरू पालन गर्ने, भावना भन्नाले ध्यानको अभ्यास। यो तीनवटाबाट असङ्ख्य जन्म मैले सुख भोग गरेँ र अहिले सम्यक सम्बुद्धत्व फल प्राप्त गरेँ भन्नुभएको छ। नेपालको बौद्ध अभ्यासमा दान धेरै किसिमले दिएको हामी पाउँछौँ। विशेष गरी यो गुँला पर्व एक महिनाभित्रमा हामीले श्रावण शुक्ल अष्टमी का दिन ललितपुरमा पञ्चदान हुने गरेको छ भने भाद्र कृष्ण त्रयोदशीको दिनमा काठमाडौँ, भक्तपुर, किर्तिपुर अन्य ठाउँहरूमा पञ्चदान दिने चलन छ। भोलिको दिन पञ्चदान दिने दिनको रूपमा रहेको छ र पञ्चदान दिँदाखेरि विशेष गरी दीपंकर बुद्धसँग सम्बन्धित दान गाथाहरू गाउने चलन छ र त्यो दान जुन गाथाहरू छ त्यो गाथाले दान दिएको कारणले मानिसहरू दुर्गतिमा जन्मिन नपर्ने, दरिद्र हुन नपर्ने, स्वर्गको प्राप्ति हुने, शान्ति प्राप्त हुने। त्यस्तै गरेर जे दान गर्यो हैन त्यही अनुसारको फल। अब पञ्च दान भन्नाले पाँच किसिमका हाम्रो शरीरमा भएका पञ्च इन्द्रियहरूसँग सम्बन्धित चिजहरूलाई दान गर्ने विषय पनि रहेको छ भनिन्छ। र कसै कसैले पन्जा भनेर हातले दिने दान भएको हुनाले पन्जरा भनेको, पञ्चदानलाई पन्जरा पनि भनिन्छ। यसरी भन्नेहरू पनि छन्। पाँच किसिमका अन्न दान दिने, यसरी विभिन्न चिजहरू भनेको पाउँछ र त्यसमध्ये पञ्च इन्द्रियसँग सम्बन्धित चिजहरू दान दिने। र यसरी हामीलाई जीवनमा के चाहिन्छ भन्दाखेरि त्यही आँखाले देख्ने रूप हामीलाई आवश्यक पर्ने हो, कानले सुन्ने शब्द, नाकले सुँघ्ने गन्ध, मुखले लिने रस, शरीरले गर्ने स्पर्शद्रव्य हैन, घर गाडी आदि यी सारा चिजहरू जे हामी दिन्छौँ त्यही हामीलाई प्राप्त हुने हो भन्ने बुद्ध को जुन अन्डरस्ट्यान्डिङ उहाँले प्राप्त गर्नुभएको प्रज्ञा ज्ञान हो, त्यो ज्ञानमा आधारित भएर हामी जे दान गर्छौँ त्यही फल हामीले प्राप्त गर्ने हो। र दान दिएको फल पनि एक बराबर एक कहिले पनि हुँदैन। जति शुद्ध चित्त भएको व्यक्तिलाई दान दिइन्छ, जति शुद्ध चित्त मनमा लिएर दान दिइन्छ, जति शुद्ध कामना गरेर दान दिइन्छ, त्यति नै त्यसको चाहिँ गुणात्मक फल आउने हुन्छ। यसरी दान दिएर कहिले पनि कम हुँदैन, बरु झन् वृद्धि हुँदै जाने हुन्छ। एक अर्कालाई हैन, भएकोले नभएकोलाई दिने, समस्या परेकोलाई भएकोले समाधान गरिदिने, आफूभन्दा उच्च ओहदामा उच्च स्थितिमा रहेका हैन, एउटा शील पालन गरेर बसेका, जो ध्यान अभ्यास धर्मदेशना दिने भिक्षु भिक्षुणी, लामा आनीहरू, वज्राचार्य शाक्य भिक्षुहरू लाई दान दिने, एउटा सम्मान स्वरूप दान दिने यो परम्परा आएको छ। र भोलि भाद्र कृष्ण त्रयोदशीको दिन ठाउँ ठाउँमा दीपंकर बुद्धको प्रतिमा राखिएको हुन्छ, बिहार बिहारमा, चैत्य चैत्यमा। अनि त्यो बिहारहरूमा गएर विशेष गरी वज्राचार्य शाक्य भिक्षुहरूलाई घर घरमा हैन, टोल टोलमा, बिहार बिहारमा दीपंकर बुद्धसँगै हैन बसेर दान दिन बसेका हुन्छन् र लस्करै आएकाहरूलाई दान दिने, दान ग्रहण गर्ने चलन छ। दान दिएको पनि महान फल, दान लिनेको पनि फल, किनभने दान लिएको हुनाले नै दिने इच्छा गरेकाहरू कसैको नाममा हैन आफ्ना चाहिँ पितृहरू मृत्यु भएर गएकाहरू, त्यस्तै गरेर अब विदेश गएका आफ्ना हैन आफन्तहरू हुनसक्छ, त्यसै गरी रोगले ग्रस्त भइरहेका विभिन्न समस्या भएहरूको निमित्त चाहिने पुण्य आर्जन गरेर पुण्य परिणाम गर्नुको निमित्त पनि दान दिने आधार कसरी हुन्छ त भन्दाखेरि दान लिन आउनेहरू भएको हुनाले। त्यसर्थ दान दिनु पनि पुण्यको काम हो भने दान लिनु पनि पुण्यको काम हो हैन। नेपालको परम्परामा त के भनिन्छ भन्दाखेरि यो वज्राचार्य शाक्य भिक्षुहरूलाई दान लिन जानुपर्छ है, होइन, यो लजाउने कुरै होइन। आजकल दान लिन जानलाई पनि एउटा चाहिँ लजाउने होइन, त्यो संस्कृति बिस्तार बिस्तारै हुँदै गएको अवस्था छ होइन। लिन जानलाई पनि केही अप्ठ्यारो मान्नु पर्दैन। त्यो माग्न गएको होइन, नभएर होइन, त्यो लिनको कारणले दिनेले दिन पाउँछन्, त्यो सिद्धान्तलाई बुझेर होइन अरूलाई पुण्य गर्ने आधार दिन गएको हो भनेर पनि दान लिन जाने हो। र लोभको कारणले दान लिन जाने पनि होइन, तछाड मछाड गरेर धेरै ठाउँमा जाने पनि होइन, जसले दिन्छन्, दिने इच्छा हुन्छ त्यस्ताहरू कहाँ गएर दान लिन जाने। यस्तो दान पर्व भोलि रहेको छ। सबैले दान दिएर लिएर यो दिनलाई दानमय होइन, एउटा चाहिँ समृद्धि होइन, समाजको एउटा समानताको निमित्त पुण्यवान भएर यो जीवन र यो जीवन पछिको होइन अन्य अन्य जीवनहरूमा पनि पछि पछि आउने पुण्य प्राप्त गर्न सकोस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रकारम जगतो हिताय।